नारायणगढ–बुटवल सडक विस्तार आयोजना अन्तर्गत निर्माण सम्पन्न भएका स्थानमा सडक सुरक्षा सम्बन्धी काम सुरु गरिएको छ। आयोजनाको पूर्वी खण्डका सूचना अधिकारी शिव खनालका अनुसार हाल निर्माण पुरा भएका क्षेत्रमा सडक सुरक्षाका विभिन्न कामहरू तीव्र रूपमा अघि बढाइएका छन्। उनका अनुसार सडक सुरक्षा अन्तर्गत लेन चिन्ह सेतो पहेँलो रेखा बनाउने, बीच डिभाइडरमा रङ लगाउने, मुख्य र सहायक सडक छुट्याउने सिमेन्ट बार राख्ने तथा स्पिड लिमिट सङ्केतहरू जडान गर्ने काम भइरहेको छ। त्यस्तै सडक छेउमा रेलिङ, डब्लु बिम तथा डेलिनेटर पोल जडान गर्ने कार्य पनि जारी रहेको उनले जानकारी दिएका छन्। सूचना अधिकारी खनालका अनुसार निर्माण कार्य अन्तिम चरणमा पुगेसँगै सडक सुरक्षालाई उच्च प्राथमिकतामा राखेर काम अघि बढाइएको हो। उनका भनाइमा पूर्वी खण्ड अन्तर्गत नवलपरासी पूर्वमा पर्ने 65 किलोमिटर सडकमध्ये करिब 7 किलोमिटर मात्र कच्ची रहेको छ भने बाँकी सबै क्षेत्रमा कालो पत्रे र पक्की सडक सञ्चालनमा आइसकेको छ। हाल पूर्वी खण्डको भौतिक प्रगति करिब 81% पुगेको छ। धाउन्ने क्षेत्र बाहेक अन्य स्थानमा यात्रा सहज भएको पनि उनले बताएका छन्। 2075 माघ 24 गते सम्झौता भई सुरु भएको यो आयोजनाको काम सुरुमा 2079 साउन 22 गतेभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको थियो, तर समयमै काम नसकिएपछि हाल चौथो पटक म्याद थप गरी आउँदो साउनसम्मका लागि अवधि बढाइएको छ। एसियाली विकास ब्याङ्क एडिबीको ऋण सहयोगमा सञ्चालित यो आयोजनाको कुल लागत करिब 16 अर्ब 99 करोड रुपियाँ रहेको छ। कुल 113 किलोमिटर लामो यो सडकमध्ये 70 किलोमिटर 4 लेन, 29 किलोमिटर 4 लेन सहित दुवैतर्फ सर्भिस लेन र धाउन्ने क्षेत्रमा 14 किलोमिटर 3 लेनको सडक निर्माण हुने योजना रहेको छ।